नमस्कार, म चितवन जिल्ला राप्ती नगरपालिका 3 बाट बिन्दु परियार बोलेको। म मृगौला रोगी हो। मेरो दुईटै मृगौला बिग्रेर अहिले म 4 वर्षदेखिबाट हप्तामा 2 चोटि डायलासिस गरिराखेको छु पुरानो मेडिकल कलेजमा भरतपुरमा। मेरो आर्थिक अवस्था साह्रै नै कमजोर भएर तपाईँहरू मार्फत यो सानो कुराहरू पुर्याउन चाहन्छु। भिडियो बनाएको छु। देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैले यो भिडियो देख्न हुनेले सानो सहयोगहरू गर्नुभयो भने मलाई उपचारको लागि धेरै सहयोग हुनेछ र मेरो श्रीमानको कमाइले पनि मलाई यो समस्याहरू टर्न सकेन। त्यसले गर्दाखेरि तपाईँ मार्फत यो समस्याहरू राखेको छु मैले। र मेरो जुना बहिनी हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। दाजुभाइ दिदीबहिनीहरूले जे जति सहयोग गर्नुहुन्छ उहाँले मसम्म पुर्याउनु भएको छ। र उहाँ बहिनीलाई अब त्यस्तै समस्याहरू छन्। मेरो अब बस्ने घर पनि छैन। म अब त्यस्तै धेरै समस्याहरूमा परेको छु।
दर्शन नमस्ते, नमस्कार सम्पूर्णमा। म यही जानकारी गराउन चाहन्छु, राप्ती नगरपालिका 3 मा बस्ने हाम्रो दिदी हुनुहुन्छ बिन्दु परियार, जुन उहाँको मृगौला ड्यामेज, दुइटै ड्यामेज भएको अवस्थाले गर्दाखेरिमा आर्थिक स्रोतहरू नपुगेको अवस्थाले गर्दाखेरिमा जनतासँग अलिकति सहयोग माग्न गइरहेको छौँ। यो भिडियोलाई मिडियमसम्म पुर्याइदिनको लागि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जति पनि मलाई जुना भनेर चिन्नुहुन्छ, मेरो दिदी बिन्दु परियार हुनुहुन्छ। मेरो जुना परियारमा सर्च गरेर हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो भिडियोलाई मिडियमसम्म पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहेँ। र आर्थिक स्रोत नभएको अवस्थाले गर्दाखेरिमा आज जनतासँग केही सहयोगहरू मागेर केही वर्ष बाँच्ने हौसला मिल्छ कि भन्ने आशा राखेका छौँ। र जति पनि हुनुहुन्छ देश विदेशमा छरिएर बस्नुहुने तपाईँ सम्पूर्णमा म यो अनुरोध गर्न चाहन्छु कि धेरै संस्थाहरूले पनि हेरिरहेको छ र उहाँको स्थिति कम भएको अवस्थाले गर्दाखेरिमा हात फैलाउन पुगिरहेका छौँ। पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहेँ। र यो अवस्थामा, यस्तो अवस्थामा देख्दाखेरिमा कसको मन रुँदैन होला। हामी सबैजना एउटै रगतले बनेका नेपाली दाजुभाइ दिदीबहिनी हो, तर पनि ठुलो रोगले, गरिबीलाई ठुलो रोगले छोएपछि त एकदमै दुःख लाग्दो रहेछ, बाँच्न पनि गाह्रो हुने रहेछ। त्यसै कारणले यो भिडियोलाई पुर्याइदिनको लागि, मिडियमसम्म पुर्याइदिनको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरेर सहायता दिनुहोला भन्न चाहेँ। र मेरो दिदीको घर पनि छैन, स्थिति पनि छैन, उपचार गर्ने औषधि उपचार गर्ने स्थिति पनि छैन। कहिलेकाहीँ त अब त्यत्तिकै पनि दौडेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अब कतैबाट केही जुटेको हुँदैन। यसै कारणले हामीले एउटा सानो भिडियो बनाएका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सहायता गरिदिनु होला।